देखाउनु फेरि खानु भएको छैन, फलफुलहरू छ, खाएर दिँदा हुन्छ।
नमस्कार, हाम्रो अतिथिज्यूहरूले चाहिँ यसरी ब्लड डोनेसन कार्यक्रम भइरहेको छ।
यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ प्रदेश 1-1 का सुरेन्द्र गोले तामाङज्यू र त्यस्तै पूर्व केन्द्रीय सदस्य हाम्रो मिना दिदी र त्यस्तै प्रदेश 1 का अध्यक्ष हाम्रो अनिल दाई र त्यस्तै गरेर हाम्रो प्रदेश 1 कै सचिव राजेन्द्र राई दाई र त्यस्तै रविना भाउजू हुनुहुन्छ। यो रक्तदान जुन खालको चाहिँ कार्यक्रम हुँदै गर्दाखेरि हुनुपर्छ भन्ने एउटा चाहिँ मानवतामा हुने एउटा चाहिँ भाव पनि हो भन्न चाहन्छु। किनभने रक्तदान गर्नु भनेको एकदमै उदयनीय काम हो। किनभने कुनै बेला अथवा कुनै समयमा हामीलाई पनि त्यसको आवश्यकता पर्दछ। किनभने हामीलाई पनि कुनै दुख बिमार हुन्छ, कुनै समस्या हुन्छ, कुनै आफ्नो नातागोता, आफ्नो भाइ भतिज, आफ्नो इष्टमित्रलाई पनि यस्तो खालको चाहिँ बिराम आइलाग्छ। त्यस्तो अवस्थामा हामीलाई तत्कालै भनेको बेला ब्लडको जुन पोजिसन हुन्छ अथवा जुन ग्रुप हुन्छ त्यो अनुसारको हामीलाई ब्लड यति आवश्यकता पर्छ कि यति आवश्यकता पर्छ भन्ने बित्तिकै उपलब्ध गर्न पनि सकिँदैन। र त्यसको लागि पनि कुनै समय कुनै बेला चाहिँ कम्तीमा पनि यसरी हामीले मात्रै होइन, अन्य सङ्घ संस्थाले पनि यस्ता रक्तदान कार्यक्रम गरिराख्नु भएको छ र गरिराखेको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज जुन नेपाली काङ्ग्रेसले आयोजना गरेको छ, यो धरान 5 नेपाली काङ्ग्रेसले आयोजना गरेको छ, आज रक्तदान कार्यक्रम गरेको छ, यो एकदमै उदयनीय कार्यक्रम पनि भन्न चाहन्छु। किनभने मैले अघि पनि भने रक्तदान भनेको अति आवश्यक चिज हो। त्यही भएको कारणले गर्दाखेरि अघि मैले भनिसकेँ, ब्लड कुनै बेला चाहिँ हामीलाई दुख बिमार भएको बेला कुनै आफ्नो पोजिटिभ अनुसारको चाहिँ आफ्नो ग्रुप अनुसारको चाहिँ ब्लड पनि चाहिने भएकोले गर्दाखेरि चाहिँ अति आवश्यकता हुन्छ। त्यही भएको कारणले गर्दाखेरि समयमा र अथवा समय र अथवा त्यसको अनुकूललाई चाहिँ मध्यनजर गरेर यसरी चाहिँ रक्तदान कार्यक्रम गर्दा गर्दाखेरि कुनै समय कुनै बेला हामीलाई तत्कालै रगत पनि आफ्नो के अरे चाहिँ आफ्नो ग्रुप अनुसारको चाहिने भएकोले गर्दाखेरि चाहिँ हामीले यस्ता ब्लडहरू एकदम सङ्कलन गरिराख्नु पनि अति आवश्यकता पर्दछ। किनभने मैले अघि भने, किनभने अति आवश्यकता भएको बेला कुनै अति समस्या परेको बेला हामीलाई नै त्यो ब्लडको आवश्यकता हुन्छ। त्यही भएको कारणले गर्दाखेरि पर्दा ओर्दा अथवा अप्ठ्यारो साह्रो गाह्रोमा पर्दाखेरि हामीले नै एकअर्कामा पनि समावेशी भएर चाहिँ एकअर्कालाई चाहिँ सहयोगको भावनामा पनि लाग्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि आज यस्तो रक्तदान जस्तो विशेष कार्यक्रममा चाहिँ कुनै पनि धेरै लामो बोल्न चाहिँन। र त्यही भएको कारणले गर्दाखेरि आज जे छ जस्तो छ जुन तरिकाले चाहिँ हामीलाई चाहिँ मौसमको कारणले गर्दा पनि हामीलाई एकदम दुःख दिएको थियो। त्यही भएको कारणले गर्दा हाम्रो कार्यक्रम पनि अलिकति केही समयपछि हुन गएको हो। त्यही भएको कारणले गर्दा जे भए पनि जसो पनि ढिलै भए पनि राम्रो तरिकाले सुरुवात भएको छ र राम्रो सभ्य र भव्य तरिकाले अगाडि बढेको छ। र यही तरिकाले चाहिँ जति पनि सङ्घ संस्थाहरूलाई खबर गरिएको थियो, जति पनि टिएलओहरूलाई खबर गरेको थियो, उहाँहरूलाई पनि आइदिन हुन म यहीँबाट पनि अनुरोध आग्रह गर्न चाहन्छु। र आजको दिन सबैको सभ्य र भव्य होस् भन्दै मेरो यो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद।
5 का प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल यसरी डोनेसन कार्यक्रम भइरहेको छ, देखिराख्नु भएको छ हाम्रो यो चाहिँ
र त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन उज्यालो टोल विकास संस्थाका प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जनजागृति टोल विकास संस्थाको अध्यक्ष एकदमै टोल विकास संस्थाको अध्यक्षले डोनेसन दिँदै हुनुहुन्छ यहाँनिर।
त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन श्री त्रिवेणी टोल विकास संस्थाका उपाध्यक्ष श्री भरुण राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एकदमै समाजसेवी हुनुहुन्छ उहाँ, एकदमै यसरी डोनेसन
र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिन श्री याक्थुङ टोल विकास संस्थाका अध्यक्ष श्री विषेक लुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
है। जस्तै यो कार्य तपाईँहरू माझ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्य एकदमै राम्रो लाग्यो भिडियोलाई।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन चेतना टोल विकास संस्थाका अध्यक्ष श्री दुर्गा लालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
तपाईँले जहाँबाट हेर्नुहुन्छ जस्तो ठाउँबाट हेर्नुहुन्छ यो।
र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष श्री जीवन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन नेपाल तरुण दल केन्द्रीय सदस्य श्री देवेन्द्र लिम्बूज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन।
र अतिथिज्यूहरू र आजको यस कार्यक्रमलाई भव्य र सभ्य सफलतापूर्वक सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका रक्तदाताज्यूहरू र सम्पूर्ण महानुभावहरूमा म नेपाल तरुण दलको तर्फबाट यहाँहरू सबैमा जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज यस 5 नम्बर वार्डले जुन आज यो कार्यक्रम गर्नुभएछ, आज यो महत्त्वपूर्ण कार्यक्रम गरिरहनु भएछ, किनभने मान्छेको जीवनमा अत्यन्त आवश्यक, अति आवश्यक मान्छेलाई नभई नहुने चिज भनेकै रगत, मान्छेको प्राण जोगाउने। अहिले तपाईँको बिपी क्याम्पमा, गोबा क्याम्पमा, हाम्रै यो नजिकै बिपी क्याम्पमा अहिले तपाईँको रगतको अभावले गर्दा कयौँ बिमारीहरू, कयौँ टाढा टाढाबाट आउनुभएका बिमारीहरू अहिले तपाईँको रगतको अभावले गर्दा जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। आज यो हामीले दिएको यो आज यो एक थोपा एक पाउ रगतले गर्दा नि कसैको जीवन बच्न सक्छ भने हामीले आज यो जुन आज यो कार्यक्रम गर्नुभएको छ, यो रक्तदान कार्यक्रम, यो एकदम महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। यसको लागि नेपाली काङ्ग्रेस वार्ड नम्बर 5लाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो रक्तदान कार्यक्रमको आज उपस्थित हुनु पाउँदा आज मैले यहाँहरूलाई यो वार्ड नम्बर 5ले आज यो गर्नुभएको यो जुन यो महत्त्वपूर्ण रक्तदान कार्यक्रम मात्रै होइन, यहाँहरूले गर्नुभएका सामाजिक कामहरू र यहाँहरूले आज समाजमा यस वार्डभरिमा यो ब्लड डोनेसन मात्र कार्यक्रम नभएर विभिन्न तपाईँको समाजमा अहिले महत्त्वपूर्ण आज आवश्यक कुराहरूमा पनि यहाँहरूले विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। त्यो मैले तपाईँको सञ्जालहरूमा पनि देख्ने गरिरहेको छु। यो आज यहाँहरूले गर्नुभएको यो उदाहरणीय कामको पनि म यहाँहरूको प्रशंसा गर्न चाहन्छु। र म आज मेरो आफ्नो कुराहरू धेरै नभनिकन आजको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि पनि म यहाँहरूलाई साथ र सहयोग गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
नेपाली कांग्रेस धरान 5 र नेपाल तरुण दल धरान 5 द्वारा आयोजित यो रक्तदान कार्यक्रम का प्रमुख अतिथि नेपाली कांग्रेसका कोशी प्रदेश महामन्त्री तथा नेपाल रेडक्रस सोसाइटी सुनसरीका सभापति आदरणीय उमेश थापाज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व माननीय यस रेडक्रस सोसाइटीका समेत पूर्व रेडक्रस कर्मी नेत्री आदरणीय दिदी मिना सुब्बाज्यू, नेपाली कांग्रेस प्रदेश सभा 1-1 का सभापति आदरणीय अनिल श्रेष्ठज्यू, नेपाल महिला सङ्घका केन्द्रीय सदस्य कुसुम ओलीज्यू, नेपाल तरुण दलका निवर्तमान केन्द्रीय सदस्य देवेन्द्र लिम्बूज्यू, नेपाली कांग्रेस प्रदेश सभा 1-1 का सचिव राजेन्द्र राईज्यू, त्यसैगरी प्रदेश सभा 1-1 का कोषाध्यक्ष रविना सुब्बा गुरुङज्यू, प्रदेश सभा सदस्य भवना चित्रकारज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। सर्वप्रथम त म धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु नेपाली कांग्रेस धरान 5 परिवार र त्यसै गरी नेपाल तरुण दल धरान 5 परिवारलाई। यो अत्यन्तै तपाईँको चाहिँ यो मान्छेको प्राणसँग सम्बन्धित र मान्छेलाई बाँच्नको लागि नभई नहुने रगत दान गरेर यहाँहरूले जुन एउटा पुनित कार्य गर्नुभएको छ र यसको माध्यमबाट नेपाली कांग्रेस पार्टी र नेपाल तरुण दल एउटा समाजसँग जोडिने काम पनि भएको छ। यसको माध्यमबाट समाजलाई सेवा पुर्याउने, बिरामीलाई एउटा ज्यान दिने, होइन, स्वास्थ्य उपचारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने यो चाहिँ तपाईँ अमूल्य दान, रक्तदान गरेर सामाजिक कार्यको एउटा चाहिँ तपाईँको चाहिँ उत्कृष्ट कार्य तपाईँहरूले गर्नुभएको छ। म क्षेत्रीय सभापतिको हैसियतले नेपाली कांग्रेस क्षेत्रीय कार्य समितिको तर्फबाट यहाँहरूको यो कार्यको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति गगन थापाले भन्नुहुन्छ कि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली कङ्ग्रेसका साथीहरू विभिन्न सङ्घ संस्थामा आबद्ध भएर तपाईँको चाहिँ विभिन्न सामाजिक कार्यहरू गरिरहेको हुन्छ, होइन? विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा रहेर कहिले सरसफाइ, कहिले स्वास्थ्य शिविर, कहिले रक्तदानका कार्यक्रमहरू, कहिले वृक्षारोपणका कार्यक्रमहरू गरिरहेको हुन्छ। तर त्यो नेपाली कङ्ग्रेसको ब्यानरमा, नेपाली कङ्ग्रेसको झन्डा र ब्यानरमा, नेपाली कङ्ग्रेसको आयोजनामा भइरहेको हुँदैन। तर हामी सबै नेपाली काङ्ग्रेसकै मान्छेहरू भएर सङ्घ संस्थाको आवरणमा त्यो गरिरहेका हुन्छौँ र नेपाली कङ्ग्रेस पार्टी समाजसँग चाहिँ जोडिने भन्दाखेरि पनि सामाजिक सङ्घ संस्थासँग चाहिँ त्यो कार्यहरू भइरहेको हुनाले अब पार्टीको ब्यानरमा पनि यो कार्यक्रमहरू हुनुपर्छ भनेर उहाँले निरन्तर त्यो फोकस गरिरहेको मैले पाइरहेको छु। र हामीले पनि यस क्षेत्रमा विभिन्न सामाजिक क्रियाकलापहरू नेपाली कङ्ग्रेस पार्टीको आवरणमा गर्दै आएको छौँ। यो कुरालाई हामीले चाहिँ व्यापक रूपमा जनतामाझ पुर्याउनुपर्छ, यस्ता कार्यहरूको चाहिँ प्रचार प्रसार हुनुपर्छ। अनि चाहिँ यो कुराहरूको प्रचार प्रसार भयो भने अरू पनि चाहिँ प्रभावित हुन्छन्, होइन? अरू पनि तपाईँको चाहिँ उत्साहित हुन्छन् र यस्ता कार्यक्रमहरू गर्छन्। र यो अभियान हामीले हरेक वार्डले गर्नुपर्छ भन्ने मलाई लाग्छ। धरान 5ले जहिले पनि मलाई लाग्छ हरेक वर्ष यो रक्तदान कार्यक्रमहरू गरिरहेको छ। धरान 5ले हरेक वर्ष तपाईँको सामाजिक अन्य कार्यहरू गरिरहेको छ। यस्तो सिको चाहिँ अरू वार्डले पनि गर्नुपर्छ, पार्टीका सबै निकायले गर्नुपर्छ। यो अत्यन्तै राम्रो काम गर्नुभएको हुनाले म कुमार भाइ लगायत कुमार भाइको चाहिँ समिति, त्यसै गरी नेपाली तरुण दलको चाहिँ वडा समितिका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो खालको अभियानले चाहिँ वास्तवमा हामीलाई जनताको मन जित्न सक्छौँ, जनतामा हाम्रो सङ्गठनलाई चाहिँ जोड्न सक्छौँ, हामी जनतासँग जोडिन्छौँ र एक आपसमा चिर परिचित पनि हुन्छौँ र सामाजिक कार्यले नै हामीलाई चाहिँ स्थापित पनि गर्छ। एउटा नेतृत्व विकास र व्यक्तित्व विकासको अभियानमा पनि यस्ता कार्यहरूले महत्त्वपूर्ण टेवा दिन्छ। त्यो भएको हुनाले गर्दाखेरि हामी बढीभन्दा बढी सोसियल वर्कसँग चाहिँ हामी जोडिनुपर्छ, काम गर्नुपर्छ र यही प्रेरणा मिलोस्, यही त्यो तपाईँको चाहिँ एउटा उत्साह हामी सबैमा चाहिँ जागोस् भन्ने शुभेच्छा प्रकट गर्दै यहाँ जति पनि रगतदान दिन आउनु हुनु भएको छ महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आज दिइरहेको रक्तदानले, तपाईँहरूको चाहिँ यो दानले कति बिरामीहरूको चाहिँ ज्यान बच्छ। तपाईँहरूले योभन्दा ठुलो अर्को पुण्य कार्य हुँदैन। त्यसकारण आजभन्दा बढी धन्यवादको पात्रहरू तपाईँ जसले रगतदान दिइराख्नु भएको छ यहाँहरू हुनुहुन्छ। त्यसकारण यहाँहरूलाई पनि म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हृदयदेखि नै चाहिँ धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र यो रक्तदान कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
नगरका युवा नेता सभापति श्याम पोखरेलज्यू र अन्य सम्पूर्ण आज यो वार्डका सभापति लगायत यहाँका भाइहरू बहिनीहरू र यहाँ वार्डका समितिहरूले वार्षिक ब्लड डोनेसन कार्यक्रम गर्ने मैले जानकारी पाएको छु। यो अति नै सराहनीय छ, किनकि ब्लड डोनेसन भनेको, ब्लड ब्याङ्क भनेको हाम्रो मानिसलाई र के अरे मानिसकै रगत मात्रै आवश्यक पर्ने भएकोले गर्दाखेरि यो मरण र जुधन के अरे मरण र जीवनको दोसाँधमा बसिरहेको बिरामीहरूको यसले चाहिँ जीवन दिनेमा एउटा ठुलो उपलब्धि र के अरे योगदान पुर्याउँदछ। त्यस्तै मैले पनि यो ब्लड ब्याङ्कको शाखाको उपसभापति हुँदाखेरि ब्लड ब्याङ्कको क्याम्पमा संयोजक भएर 4 वर्ष चलाउँदाखेरि मैले पनि यसरी नै ब्लड डोनेसन गरेर म शाखा इलामदेखि लिएर सप्तरीदेखि लिएर विभिन्न ठाउँमा हाम्रा प्राविधिक भाइहरूलाई लिएर ब्लड डोनेसन कार्यक्रममा जाँदाखेरि सालमा 11,000 ब्लड कलेक्सन गरेर ब्लड ब्याङ्कमा चितवन र काठमाडौँ बाहेक यो धरान शाखाको ब्लड ब्याङ्कलाई फर्स्ट बनाउन म सक्सेस भएकी छु। यसमा मेरो मात्रै होइन, मेरो प्राविधिक भाइहरूको पनि सक्रियता र कार्य समितिका सभापति लगायत सम्पूर्णले पनि मलाई त्यो जिम्मेवारी पद 4 वर्षका लागि दिएर आज म त्यो सुअवसर पाएकी छु। साथीहरू, ब्लड डोनेसन भनेको लड्काले मैले गर्छु भनेर मात्रै गर्न पाइन्न, किनकि भाग्यमानीले मात्रै ब्लड डोनेसन दिन पाइन्छ। किनकि यसमा हरेक कुरा म धेरै भन्न चाहन्न, किनकि यसमा उमेरको पनि फ्याक्टर हुन्छ, यसमा हेमोग्लोबिन पनि हेरिन्छ, रोगहरू अलावा यसमा चाहिँ वेटको पनि हेरिन्छ। त्यसको लागि सबै कुरो पर्फेक्ट भएपछि मात्रै हामीले ब्लड दिन पाउँछौँ। त्यसले गर्दाखेरि यो ब्लड जसले दिँदै हुनुहुन्छ, ब्लड हाम्रा दाताहरूलाई पनि म के भन्न चाहन्छु भने डोनेसन साथीहरू, यहाँहरू पनि रेड क्रसको ब्लड ब्याङ्क साथै जे वार्डको कार्य समितिको साथै यहाँहरू पनि भाग्यमानी हुनुहुन्छ। जसोकैले ब्लड दिन्छु भनेर ब्लड दिन पाइन्न, किनकि सबै कुरो परीक्षण गरेर मात्रै ब्लड दिन पाइन्छ। त्यसले गर्दा म धेरै कुरा भन्न चाहन्न। अब साथीहरू ब्लड दिइराख्नु भएको छ, ब्लड दिएर यहाँहरू जुरुक्कै नउठ्नु होला। 5 मिनटसम्म ब्लड दिइसकेपछि यहाँहरू उठ्नु होला। उठिसकेपछि यहाँहरूले पहिला तरल खाने, फ्रुटी अथवा पानी, त्यहाँबाट केही खाएर मात्रै 10-15 मिनट मात्रै आराम गरेर यहाँहरू जानुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यति भन्दै हाम्रो अब प्रमुख अतिथि शाखाका सभापतिज्यू धेरै कुराहरू त भोलि पर्सि भन्दै गरौँला र म यो एकदम मानवीय सेवामा ब्लड डोनेसन गर्ने हुने हाम्रा शाखा के अरे वार्डका सभापति, उहाँका पदाधिकारी साथीहरू र तरुण दलका भाइहरूलाई पनि यस्तो अब फेरि आउने दिनमा पनि निरन्तरता गर्नुहोस्, निरन्तरता जाओस् भन्दै म शुभकामना दिँदै र हाम्रो प्रमुख अतिथिज्यूको एउटा नराम्रो दुर्घटना आफ्नो परिवारमा भएको देख्दा म यति नराम्रो लाग्यो, म आफैलाई पनि हो मानिसको मरण र जीवनको कसैलाई केही थाहा हुँदैन, तर उहाँको जुन चाहिँ त्यो ट्र्याक्टर होइन त्यसले नै के अरे दुई फ्याक मार्यो भन्दाखेरि मेरो मनै म त छ्या छ्या भएर झन्नै आफै नै बेहोस हुने अवस्था भयो भने त्यस्तो अवस्थामा हाम्रा प्रमुख अतिथि सभापतिज्यू जानुपर्ने हुने भएकोले गर्दा मेरा कुराहरू म यहीँ छोट्याउँदै र प्राविधिक हाम्रा ब्लड एम्बुलेन्सका सुरेन्द्र भाइ लगायत सम्पूर्णलाई पनि मुरी मुरी धन्यवाद दिँदै मेरा आफ्ना दुई शब्दहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
नेपाली कांग्रेस धरान नगर सभापति श्री श्याम पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु नेपाली।
ज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व सङ्घीय सांसद श्रद्धेय दिदी मिना सुब्बाज्यू, नेपाली कांग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति र भर्खरै सम्पन्न निर्वाचनमा काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार युवा नेता श्रद्धेय सुइना तामाङ गोलेज्यू, नेपाली कांग्रेस प्रदेश सभा 1 क का सभापति आदरणीय दाई अनिल श्रेष्ठज्यू, धरान उपमहानगर कार्य समितिका सभापति युवा नेता श्रद्धेय श्याम प्रसाद पोखरेलज्यू, त्यसै गरी नेपाली कांग्रेस प्रदेश सभा 1 क का सचिव राजेन्द्र राईज्यू, नेपाल महिला सङ्घका केन्द्रीय सदस्य श्रद्धेय कुसुम ओली आचार्यज्यू, त्यसै गरी नेपाल तरुण दलका पूर्व केन्द्रीय सदस्य युवा नेता देवेन्द्र लिम्बूज्यू, तरुण दल धरान नगर कार्य समितिका सभापति युवा नेता राम कुमार तामाङ, स्वयंसेवी रक्तदाताज्यूहरू, प्राविधिक साथीहरू र उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने र सुरक्षा निकायका यस प्रहरी बेडका प्रमुखज्यू लगायत सबैलाई म जय रेडक्रसको तथा जय नेपालको न्यानो हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त मानवीय सेवाको सबैभन्दा उत्कृष्ट कार्य रक्तदान कार्यक्रम यो 5 नम्बर वडा कार्य समिति नेपाली कांग्रेस र तरुण दलले जुन राख्नु भएको छ, यसका लागि म नेपाली कांग्रेस कोशी प्रदेश कार्य समितिको तर्फबाट यहाँहरूमा विशेष आभार व्यक्त गर्न चाहन्छु। यो मानवीय सेवामा रक्तदानभन्दा ठुलो अरू कुनै पनि दान हुँदैन। रक्तदान महादान पुण्यदान भनिन्छ। जीवन र मृत्युको दोसाँधमा रहेका बिरामीहरूलाई तपाईँ हामीले दिएको 1 पाउन्ड रगतले 3 जना बिरामीको हामी जीवन रक्षा गर्न सक्छौँ भनेपछि यसको कति महत्त्व छ आफै विचार गर्नुहोस्। साइन्सले अहिले धेरै ठुलो अब आविष्कार गरिसकेका छ। यहाँ थाहा छ चन्द्रमामा मान्छे अब सहर बसाल्ने कुरा होइन, मङ्गल ग्रहमा मान्छे जाने कुरा होइन, नयाँ नयाँ आविष्कारका कुराहरू, हरेक कुरा अहिले एआईको जमाना छ, एआई सुपर एआई, हरेक कुरा मिसिनले रोबोटले गरिरहेको अवस्था छ। तर यो रगतको विकल्प अहिलेसम्म विज्ञानले निकाल्न सकेका छैन। मानिसलाई चाहिने जुन रगत छ, बिरामीलाई चाहिने त्यो रगतको स्रोत भनेको मानव नै हो, मानिस नै हो। तसर्थ यसको अत्यन्त ठुलो महत्त्वपूर्ण छ र यो स्वयंसेवी रक्तदाताहरू चाहिँ वास्तवमा पुण्य भगवानका दूत हुन् भन्दा पनि हुन्छ। उहाँहरूले दिएको रगतले जीवन रक्षा गर्ने भएको हुँदा यहाँले जुन कार्य गरिरहनु भएको छ यो अत्यन्त ठुलो र राम्रो महान पुण्य कार्य हो भन्ने लाग्दछ। अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, नेपाली काङ्ग्रेस अहिले समुदायसँग जोडिरहेको छ। हो, वर्तमान नेपाली काङ्ग्रेसको नेतृत्वले पनि नेपाली काङ्ग्रेस पछिल्लो हाम्रो निर्वाचन परिणामपछि हामी बढीभन्दा बढी समुदायसँग जोडिनुपर्छ र समुदायमुखी कार्यक्रम गर्नुपर्छ भन्ने जुन विभिन्न अभियान लिएर आइरहेको छ, यसमा नेपाली काङ्ग्रेस क्षेत्र कार्य समिति, प्रदेश कार्य समिति, नगर कार्य समिति र यसका विभिन्न अङ्गहरू यस क्षेत्रमा जोडिरहेको यहाँहरूलाई थाहै छ। र सोही सन्दर्भमा आज नेपाली काङ्ग्रेस 5 नम्बर वडा कार्य समितिले पनि रक्तदान जस्तो ठुलो कार्य राखिरहेको छ र बढीभन्दा बढी मानवीय सेवामा नेपाली काङ्ग्रेस 5 नम्बर वडा कार्य समिति लागिरहेको छ। गत वर्षको बाढीमा पनि यस 5 नम्बरको नेपाली काङ्ग्रेस वडा कार्य समितिले सक्रिय रूपमा लागेको छ भने भोलिका दिनमा हुने सायद जस्तो सुकै ठुलो विपद होस्, त्यसमा नेपाली काङ्ग्रेस 5 नम्बर वडा कार्य समिति धरानका क्षेत्रका प्रदेशका सबै निकायहरूसँग समन्वय गरेर मानवीय कार्यमा लाग्नेछ, विपदको कार्यमा लाग्नेछ र बढीभन्दा बढी समुदायसँग जनतासँग जोडेर अन्य विविध कार्यहरू पनि गर्नेछ भन्ने शुभकामनाका साथ दिँदै यो कार्यक्रमको पूर्ण सफलता कामनासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय रेड क्रस।
विभिन्न सामाजिक कार्यहरू गर्ने क्रममा नेपाली काङ्ग्रेसले धरान 5मा रक्तदान कार्यक्रम गरेको पनि यो तीनौँ पटक भएको छ र तीनौँ वर्ष प्रवेश गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यो रक्तदान कार्यक्रममा सहयोग गर्नुहुने महानुभावहरू, सबै सङ्घ संस्थाहरू र धरान 5को सबै टिएलहरू, धरान 5को सबै चर्चहरू, धरान 5को निजी तथा सरकारी विद्यालयहरू, त्यस्तै गरी देश विदेशबाट पनि आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म कुमार देवनको तर्फबाट र धरान 5 नेपाली काङ्ग्रेस टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही सम्पन्न भएको, औपचारिक रूपमा सम्पन्न भएको घोषणा गर्दै अब यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।